यस कार्यक्रममा आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन नारी चेतना केन्द्र नेपालको अध्यक्ष आदरणीय सृजना पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर बुढानीलकण्ठ नगरपालिकाका प्रमुख आदरणीय श्री मिठाराम अधिकारीज्यू पाल्नु भएको छ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सामाजिक संस्थाकाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण महानुभावज्यूहरूलाई
नमस्ते यहाँहरू सबैलाई, म कृष्ण अनुवल, म पनि प्र्याक्टिकल एक्सन कन्सल्टिङमा काम गर्छु।
नमस्कार, म बबिता अधिकारी, विकास यात्राबाट।
म अहिले एसएनबी नेपालमा काम गर्छु।
नमस्ते, म भीम गौतम, म स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानको प्रमुख कार्यकारी अधिकारी।
नमस्कार, मेरो नाम सुनिता केसी।
प्रस्पेरिटी इनिसिएटिभ नेपाल, छोटकरीमा एसपिआई नेपालमा प्रोग्राम कोअर्डिनेटरमा काम गर्छु।
मेरो नाम शान्ति अधिकारी, म आशापुरी नारी चेतनाको अध्यक्ष।
नमस्कार सबैजनालाई, म अन्जु सापकोटा, महेन्द्र ज्योति नारी चेतना बनेपाबाट।
सबैजनालाई नमस्ते, मेरो नाम रविन श्रेष्ठ र म ऊर्जा क्षेत्रमा एज इन्डिपेन्डेन्ट कन्सल्टेन्टको रूपमा काम गर्दछु।
उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गरिदिनु हुन नारी चेतना केन्द्र नेपालको प्रोग्राम एसोसिएट बहिनी अनिमा श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
हामीलाई उत्साहित गर्न आउनुभएका प्रमुख अतिथिज्यू बुढानीलकण्ठ नगरपालिकाका प्रमुख श्री मिठाराम अधिकारीज्यू, विशिष्ट अतिथि बनेपा नगरपालिकाका उपप्रमुख श्री विमला सापकोटाज्यू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूहरूमा म कार्यक्रम एसोसिएट अनिमा श्रेष्ठ तथा नारी चेतना केन्द्र नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यसै सन्दर्भमा नारी चेतना केन्द्र नेपालले मोडर्न एनर्जी कुकिङ सर्भिसेस मेक्सको सहयोगमा काभ्रे जिल्लाको बनेपा नगरपालिका, पनौती नगरपालिका, धुलिखेल नगरपालिका, नमोबुद्ध नगरपालिका र बेटाचोक गाउँपालिकाभित्रका महिलाहरूलाई खाना पकाउने परम्परागत ऊर्जाको कमीलाई विद्युतीय ऊर्जा प्रयोग गरी बचत गराउन तथा विभिन्न विद्युतीय उपकरणहरूको प्रयोगबाट जीवनस्तर सुधार गर्नको लागि खाना पकाउने विद्युतीय उपकरणको माग, वितरण र वितरण पछिका सेवा श्रृङ्खला सक्रियताका साथ विकास गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सम्पन्न गरेका कार्यक्रमको विषयमा आफ्नो प्रस्तुतिकरणको लागि नारी चेतना केन्द्र नेपालको अध्यक्ष आदरणीय सृजना पौडेलज्यूलाई प्रस्तुतिकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका दौरानमा के कस्ता कामहरू गर्यौँ र अब हाम्रा के कस्ता सिकाइहरू भए भन्ने कुरा चाहिँ आज हामीले जुन साझा गर्न खोजिरहेका छौँ, यो कार्यक्रममा म आफ्नो प्रस्तुतितिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र कार्यक्रमका दौरानमा यहाँहरूलाई मैले केही कुरामा चाहिँ क्लियर गर्न सकिनँ भने पक्कै पनि हाम्रो साथीहरूले टेबल टेबलमा मेटा कार्ड छोडिदिनुहुनेछ र त्यसमा यहाँहरूले ती कुराहरू लेख्नुहुनेछ र अन्त्यमा हामी ती सबैलाई सम्बोधन गर्न पनि कोसिस गर्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु। धेरै जसो हामीले गर्ने क्रियाकलाप भनेको एक्सन प्रोग्रामहरू हामी गर्छौँ, जुन चाहिँ कम्युनिटी बेस्ड एक्सन प्रोग्रामहरू छ भने रिसर्चको पाटोलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी वकालत को कार्यक्रमलाई पनि हामीले आफ्नो कार्यक्रमभित्र राखेका छौँ र यस क्रममा चाहिँ हामीले विभिन्न निकायहरू, साझेदार संस्थाहरू, सरकारी निकाय, विद्यालयहरूसँग मिलेर पनि कार्यक्रम गर्दै आएका छौँ भने नारी चेतना केन्द्र नेपालले काभ्रे, चितवन, मकवानपुर, काठमाडौँ र भक्तपुरमा गरेर 38वटा सहकारीहरू प्रवर्धन गरेको छ र त्यो सहकारी मार्फत 35,000 भन्दा बढी दिदीबहिनीहरू र 5,000 भन्दा बढी भाइ बहिनीहरूसँग चाहिँ काम गरिरहेको छ। एसडिजी गोलमा उल्लेख भए अनुरूप नै हामीले जीविकोपार्जन र गरिबी निवारण, दिगो कृषि र खाद्य सुरक्षा, त्यसै गरी शिक्षा र तालिम, समुदायको स्वास्थ्य र स्वास्थ्य, त्यसै गरी यो क्लिन कुक एनर्जी एक्सेस, स्वच्छ ऊर्जा, वकालत, बचत तथा ऋण सहकारी संस्थाहरूका माध्यमबाट हामीले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ र वकालत र नेटवर्किङ चाहिँ हाम्रो सबै अझ महत्त्वपूर्ण पाटोको रूपमा हामीले अगाडि बढाइरहेछौँ। नीलकण्ठ नगरपालिका र काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका, पनौती महानगरपालिका, धुलीखेल नगरपालिका, नमोबुद्ध नगरपालिका र बेथाङचोक गाउँपालिकामा चाहिँ सञ्चालन गरेका थियौँ। र हाम्रो मुख्य उद्देश्य भनेकै यो चाहिँ म्याक्सको जिक्स हो। यसमा पनि इलेक्ट्रिक कुकिङलाई चाहिँ स्केल अप गर्ने भन्ने यो जुन हाम्रो योजना छ, यही अनुसारै पोलिसी इनेबलिङ इन्भाइरोमेन्ट अनि कन्ज्युमर डिमान्ड र सप्लाई चेनलाई चाहिँ कसरी अगाडि बढाएर हामीले गर्न सक्छौँ भन्ने हिसाबले नै हामीले क्रियाकलापहरू सञ्चालन गरेका थियौँ। र पोलिसी इनेबलिङ इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ अहिले हामीले वास्तवमै भन्नुपर्दाखेरि एनडिसीको जुन यो यहाँहरू सबैलाई थाहा छ, 2030भित्र चाहिँ 25% घरधुरीमा बिजुलीबाट प्रयोग हुने उपकरणहरूको प्रयोग पुर्याइसक्ने भन्ने एउटा छ भने नेट जेरो इमिसन बाई 2045 भनेर जुन हाम्रो चाहिँ डिपेन्डेन्सी छ बायोमास र फोसिल फ्युलमा, यसलाई चाहिँ नेट जेरो गर्ने भन्ने एउटा छ भने सबैभन्दा राम्रो र अहिले भर्खरै आएको चाहिँ 16औं योजनामा हामीले के देखेका छौँ भन्दा 1 मिलियन इलेक्ट्रिक स्टोभ चाहिँ इन्स्टलेसन गर्ने भन्ने कुरा चाहिँ 16औं योजनामा आएको छ। र त्यो सँगसँगै जुन एलपिजीमा भएको सब्सिडीलाई घटाएर बिजुलीको उपकरणहरूलाई चाहिँ प्राथमिकता दिने भन्ने कुरा चाहिँ योजनामा आएको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। गभर्मेन्टले आफ्नो तर्फबाट गर्ने कार्यहरू सँगसँगै एइपिसी र जुन सानो रुरल एरियामा चाहिँ इलेक्ट्रिसिटी हाइड्रोमा प्रमोट गर्ने कुराहरू, प्रोडक्सन गर्ने कुराहरू पनि हामीले चाहिँ इनेबलिङ छ भन्ने कुराहरू चाहिँ गर्न खोजिरहेछौँ। र अहिले हामीले जस्तो हामीले बजारमा कस्तो खालको इलेक्ट्रिक अप्लायन्सेसहरू छ भन्दाखेरि इलेक्ट्रिक प्रेसर कुकरहरू छ, अनि इन्डक्सनको कुक स्टोभहरू छ, इन्फ्रारेड कुकरहरू छ, राइस कुकर्स छ, माइक्रो ओभन, एयर फ्रायरहरू चाहिँ विशेष गरेर भान्सामा पकाउनकै लागि प्रयोग हुने उपकरण छ भने नेपाली बजारमा चाहिँ इन्टरनेसनल ब्रान्ड भनेर फिलिप्स छ, प्रेस्टिज, बजाजहरू जस्ता उपकरणहरू छन् भने लोकल ब्रान्ड भनेर बाल्ट्रा, कलर, सिजी अनि यशोदा जस्ता ब्रान्डहरू पनि नेपालमा ती मार्केटमा छन्। यहाँ सबै नसमेटे पनि केही हामीले उल्लेख गर्न चाहिरहेका छौँ। अब यो कार्यक्रमभित्र नारी चेतनाले चाहिँ development of electric cooking appliance supply चेनका लागि चाहिँ के कस्तो गर्यौँ भन्ने कुरा चाहिँ सबैभन्दा मुख्य कुरा हामीले इलेक्ट्रिक कुकिङलाई चाहिँ प्रमोट गर्नको लागि घर घरमा चाहिँ इलेक्ट्रिसिटीको डिमान्ड चाहिँ प्रति घरबाट हुनुपर्छ भन्ने हिसाबले सब्सिडाइज प्राइसमा चाहिँ 1800 घरधुरीलाई विद्युतीय प्रेसर कुकरहरू चाहिँ बिक्री गर्ने कामहरू गऱ्यौँ। र त्यस पछाडि जुन यो कन्ज्युमर फाइनेन्सको कुरा आइपुग्दाखेरि चाहिँ सबै कुराको इच्छा हुने अनि अन्तमा चाहिँ रकम नहुने कुराहरू आइराख्दाखेरि चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरू जुन चाहिँ गाउँ गाउँमा छन् ती संस्थाहरूले चाहिँ सजिलैसँग ऋण दिन सक्ने कुराहरू पनि यहाँ भएको भएर त्यस्तो खालको सहकारीहरूका लागि पनि इलेक्ट्रिक इक्विपमेन्ट्सहरू हामीले प्रमोट गर्न सक्यौँ भने उहाँहरूको लागि पनि बजारको चाहिँ बिजनेसको अपर्च्युनिटी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरेका थियौँ। डिमान्डको कुरा गर्दै गर्दाखेरि चाहिँ यो स्याकोसहरूले पनि ऋण फाइनान्सिङ स्किमहरू ल्याएर चाहिँ अगाडि बढ्ने त्यो कुराहरू छ भने अवेरनेस र बिहेभियर चेन्जका विभिन्न खालका प्रमोसनल एक्टिभिटिजहरू चाहिँ ई कुकिङमा गर्नुपर्छ भन्ने कुराहरू छ र कम्युनिटी बेस्ड प्रोग्रामहरू, डेमोन्स्ट्रेसनहरू, फाइनेन्सियल लिट्रेसीका प्रोग्रामहरूलाई पनि हामीले सँगसँगै लग्न सक्यौँ भने चाहिँ यो एडप्सनमा चाहिँ अझै बढावा आउँछ भन्ने कुराहरू छ। अनि हामीले जस्तो इन्सेप्सन प्रोग्रामहरू अनि यो सब्सिडीका कुराहरू अनि इजी फाइनेन्सिङ अप्सन्सहरू, जस्तो मैले अघि नै भनिसकेँ, इजी फाइनेन्स भएको अवस्थामा उहाँहरू यदि अवेर हुनुभयो भनेदेखि चाहिँ पक्कै पनि उहाँहरू स्विच हुनुहुन्छ। यो कुराहरू चाहिँ हामीले अनुभव गरेका छौँ, यो कुराहरू पनि मैले बताउन चाहेँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको र सबैभन्दा अप्ठ्यारो कुरा नै च्यालेन्ज एन्ड सल्युसनमा छ। त्यो भनेको के हो भन्दा हामीलाई अनुदानको बानी लागेको छ, अनुदानलाई ठ्याक्कै बन्द गर्न सकिँदैन, तर ग्रेजुअली अनुदान कम गर्दै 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 हामीले सब्सिडी ड्राइभन मोडल, जस्तै यो मोडलबाट चाहिँ उहाँहरूलाई सेल्फ सस्टेन कसरी बनाउने भन्ने कुरा नै हामीले चाहिँ त्यसरी मार्केट प्राइस मोडल बनाउनु पर्छ।
दाउरा जलाउँदा वनविनाश र प्रदूषण बढ्छ भने ग्यास आयात गर्दा ठूलो परिमाणमा विदेशी मुद्रा बाहिरिन्छ। यी समस्यालाई समाधान गर्दै नारी चेतना केन्द्र नेपालले दिगो ऊर्जा प्रवर्धन गर्दै विद्युतीय उपकरणहरूको प्रयोगलाई व्यापक बनाउन पहल गरिरहेको छ। संस्थाले हाल काठमाडौँ
बारीमा पनि काम गर्न जान्छु। अनि यति बेला जतिमा खाना पाक्छ भने चाहिँ त्यहाँ टाइम दिएको हुन्छ यसैबाट। अनि त्यो टाइममा आएर अफ गर्दा ढुक्कै हुन्थ्यो। त्यो डढ्ने यताउता हुने केही पनि समस्या चाहिँ छैन।
हामीलाई धेरै फाइदा नि। अब यो भात पकाएर चलाएर बस्नु सकिन्जेल चाहिँ यहाँ बसालेर बस्नु काम पनि भ्यायौँ। अनि सजिलो पनि, धेरै सजिलो, भाँडासाँडा त्यति फोहोर पनि नहुने।
विक्रम सम्वत 2047 सालमा ग्रामीण महिला तथा बालबालिकाहरूको आर्थिक तथा सामाजिक विकासका लागि स्थापना भएको नारी चेतना केन्द्र नेपालले यस अभियानलाई थप प्रभावकारी बनाउन अनुदानमा बिक्रीका साथै संस्थाद्वारा प्रवर्धित सहकारीहरू मार्फत सहुलियत ऋणको सुविधा समेत प्रदान गर्दै आएको छ।
यहाँहरूको कुनै प्रश्न, जिज्ञासा र सुझावहरू छ भनेदेखि कृपया यहाँहरूको टेबलमा मेटा कार्ड छ, मेटा कार्डमा टिपोट गरेर दिन सक्नुहुनेछ र पक्कै पनि यहाँहरूको प्रश्नहरूलाई हामी सम्बोधन गर्ने नै छौँ। यस कार्यक्रमको प्रमुख अतिथिज्यू एकदमै व्यस्त समयको बावजुद पनि हामी माझ हुनुहुन्छ। उहाँलाई एकदम हतार भइसकेको छ, त्यसकारण आफ्नो मन्तव्यको लागि म आमन्त्रण गर्दै उहाँले आजको कार्यक्रमसँगै उहाँको आफ्नो कुराहरू राखिदिनु हुन आजको कार्यक्रमको प्रमुख अतिथि आदरणीय मेयरज्यू, बुढानीलकण्ठ नगरपालिकाको मेयरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले अघि प्रेजेन्टेसन पनि हेर्नुभयो, प्रेजेन्टेसनले सबै कुराहरू पर्याप्त मात्रामा देखाएको छ। एक त फेरि हाम्रो सिर्जनाजीले यसको सम्पूर्ण ब्रिफिङ पनि तपाईँहरूको बिचमा राख्नु भएको छ। तर यो एउटा यति राम्रो चिज हो, बुढानीलकण्ठ नगरपालिका त्यस्तै गरी अब विभिन्न नगरपालिकाहरूले युज गरेछ। तर वास्तवमा यो राइसको जुन प्रेसर कुकर त्यहाँ खाना बसालिदिएपछि हामीले अन्य काम गर्न पनि पायौँ। अघि देख्नुभयो त्यहाँ स्विच जुन दबाउँदाखेरि यसले दिने उपयोगीहरू, यसले खानाको विषयमा सन्तुलित खाना बनाउनका लागि पनि यो एकदम उपयुक्त देखिएको छ। र यसलाई अघि सिर्जनाजीले भने जस्तै यो कुराहरूको विषयमा कसले के कसले त्यो जे होस् त्यसको समस्याभन्दा पनि फाइदाहरू धेरै देखिएको कुराहरू त्यहाँ अहिले देखिएको छ। त्यसले गर्दाखेरि पनि जुन अहिले यो बजारमा अहिले यो 4-5वटा नगरपालिका एउटा पालिकामा भन्दा पनि यो धेरै ठाउँमा यो नारी चेतनाले यसलाई यसको जुन गुणको विषयमा यो अगाडि बढाइराखेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनु पनि दिनुपर्छ। किन भनेर भन्दाखेरि वास्तवमा यो जुन प्रेसर कुकरले अहिले हामीहरूको बिचमा भने जस्तै यो नेपाल ऊर्जाको एउटा विकसित देश हो, तर वास्तवमा अघि भने जस्तै ग्यास यहाँ आयात गर्दाखेरि त्योभन्दा धेरै पैसा खर्च पनि हुन्छ। फेरि तपाईँहरूलाई थाहा छ, सबैभन्दा अहिले आगजनी के कुरामा भएको छ भन्दा ग्यासबाट भएको छ। यसले त्यस्तो समस्या पनि नल्याउने। र अर्को कुरो, हामीलाई खाना बसालिदिएर हामी बाहिर गइसकेपछि कति बेला फर्किन्छौँ त्यति बेला खाने विषयमा पनि यसले खाना तातै राख्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि म यहाँ चाहिँ के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि अघि दाउराहरू बालेर पकाउँदाखेरि यो प्रदूषण अहिले त तपाईँहरूलाई थाहा छ, हिजो यहाँबाट हेर्दाखेरि करिब करिब धुलीखेल देखिन्थ्यो, अब अहिले यहाँबाट हेर्ने हो भने हामीहरूको एयरपोर्ट पनि देखिँदैन, त्यति प्रदूषणहरू बढिसक्यो। तर यसले त्यस्तो प्रदूषण पनि ल्याउने समस्याहरू छैन। त्यसले गर्दाखेरि जति सक्दो यो बढी नागरिकहरूसँग यसलाई पुर्याउनुपर्छ र यसलाई नागरिकहरूलाई बुझाउनका लागि त धेरै गाह्रो कुराहरू छैन, त्यो उहाँहरूले अहिले बुझाइसक्नु भएको छ। यो धेरै ठाउँमा यो चलेको पनि छ। करिब करिब अहिले हामीहरूको बुढानीलकण्ठ नगरपालिकामा करिब करिब 2-3 पटक त नारी चेतना केन्द्र मिले यसको प्रेजेन्टेसनहरू गरेर बिक्री वितरण पनि गरेको छ। त्यसले गर्दाखेरि पनि यो नारी चेतना केन्द्रलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। किन भनेर भन्दाखेरि जति विकसित हुँदै गयो त्यति मान्छेले सुख चाहन्छ भने जस्तो यसले सुख दिनका लागि तपाईँहरूले देख्नु भएको छ अघि प्रेजेन्टेसनमा। त्यसले गर्दा पनि यसले अत्यधिक नागरिकहरूमा खुसी ल्याएको छ, खुसी छाएको छ। त्यसैले गर्दाखेरि आगामी दिनमा यसको उत्तरोत्तर प्रगतिको कामना गर्न पनि चाहन्छु र आगामी दिनमा यो सबै नागरिकहरूको एक प्रेसर कुकर, एक घर एक प्रेसर कुकर भनेर लानुपर्छ जस्तो मलाई देखेको छु। यति भन्दै।
सबैजनालाई तालीको लागि पुनः धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब प्यानल डिस्कसनको सेसन राम मन्दिर नारी चेतना साकोषका व्यवस्थापक आदरणीय उषा अधिकारीज्यूलाई ड्यासमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु।
जलविद्युत उत्पादन गर्ने संस्थाहरूको साझा अर्गनाइजेसन हो। यसमा चाहिँ लगभग अहिले 450 जति सदस्यहरू छन्। अहिले तपाईँले नेपालमा बिजुली उत्पादन भएको छ। अहिले चाहिँ हाम्रो उत्पादित क्षमता 3500 मेगावाट छ। त्यो 3500 मेगावाट मध्ये 2800 मेगावाट चाहिँ निजी क्षेत्रबाट उत्पादन भएको छ। यो नवीकरणीय ऊर्जा, हामी वैकल्पिक ऊर्जा सौर्यको कुरा गर्छौँ, विद्युत कुरा गर्छौँ, त्यसमा जम्मा 6.6% मात्र हाम्रो नवीकरणीय ऊर्जा प्रयोग गर्छौँ। 14% चाहिँ हामीले के गर्छौँ, अहिले पनि पेट्रोलियम प्रयोग गर्छौँ। भनेपछि हामीले एलपिजी 3.5% प्रयोग गर्छौँ। तर त्यसको चाहिँ कति हुन्छ भने वर्षको 55 अर्ब रुपियाँ बराबरको चाहिँ हामी के गर्छौँ, एलपिजी ग्यास आयात गर्छौँ। तपाईँलाई थाहा छ एराउन्ड चाहिँ 3 खर्ब जति हामी पेट्रोलियम पदार्थ प्रयोग गर्छौँ। त्यो मध्ये खाना पकाउनको लागि मात्र हामीले 55 अर्ब रुपियाँको ग्यास चाहिँ प्रयोग गरिरहेको छौँ। त्यो भनेको एकदम तपाईँ एकदम विकटमा जानुहुन्छ भनेदेखि जहाँ तपाईँ जहाँ जानुहोस् मान्छेले ग्यासको सिलिन्डर बोकेर लगेर घरमा गरिरहेको स्थिति छ। त्यो भनेको चाहिँ हाम्रो अलिकति कार्बनिक स्थिति। तर हाम्रो पछिल्लो समयमा हामीले 2060 सालदेखि 2072 सालसम्म हामीले देशमा लोड सेडिङ भोग्यौँ। 2072 सालपछि हाम्रो लोड सेडिङ अन्त्य भयो, तपाईँहरूलाई थाहा छ। अहिले चाहिँ के छ भनेदेखि अघि मैले भनिहालेँ 3500 मेगावाटको क्षमता छ, तर यो हिउँदमा चाहिँ हामीले अहिले पनि 800 मेगावाट जति इन्डियाबाट आयात गरिरहेको छौँ बिजुली। तर बर्खाको अवधिमा तपाईँहरूले जहिले पनि सुनिरहनुहुन्छ कि 500, 600, 800 मेगावाट चाहिँ हामीले चाहिँ बिजुली खेर गइरहेछौँ भनेर सुनिरहेछौँ। यो परिप्रेक्ष्य किन भनेको भने हामीले विद्युतीय चुलो प्रवर्धन गर्ने, अघि हामीले यहाँ आयो 16औं योजनामा 10 लाख बराबरको विद्युतीय चुलो त्यसलाई चाहिँ बढुवा दिने, त्यसलाई चाहिँ पुर्याउ वितरण गरिसक्ने भन्ने छ। अब यो कुरा गर्दाखेरि अघि हामीले 1800 कुपीको कुरा गऱ्यौँ। अहिले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पनि त्यसलाई प्रमोट गरेको छ, हाम्रो बजेटमा पनि प्रमोट गरेको छ, हाम्रो सरकारका सबै डकुमेन्टहरूमा पनि प्रयोग भइरहेछ। तर त्यसको त्यो हुँदाहुँदै पनि हाम्रो चाहिँ यसलाई जति म्यासिभ रूपमा जानुपर्ने हो त्यो जान सकेको छैन। हामी गाउँको त कुरा छोडौँ, अहिले हामीले जुन 6वटा गाउँपालिकाहरूको कुरा गऱ्यौँ, ती पालिकाहरूमा हेर्ने हो भने पनि अधिकांश ठाउँमा अहिले पनि एलपिजी ग्यासहरूको प्रयोग बढ्दो छ। त्यसैले त्योलाई कसरी घटाउन सकिन्छ भन्ने सन्दर्भमा हामी एउटा प्यानल डिस्कसन गर्न गइरहेका छौँ। परी फाउन्डेसनबाट हुनुहुन्छ र निजी क्षेत्र साकार कम्पनीबाट र नारी चेतना जो चाहिँ यो व्यवस्थापन गर्दा जो उपभोक्ता माझ पुग्ने व्यक्तिहरू पनि यहाँ प्यानलमा हुनुहुन्छ र तपाईँहरू धेरै यो ऊर्जा सेक्टरसँग रिलेटेड व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस कारणले हामी अहिले क्वेसन आन्सर, केही क्वेसन आन्सर पनि लिन्छौँ। त्योभन्दा अगाडि म सबभन्दा पहिला उहाँ नारी चेतना केन्द्रको उषा अधिकारी सेढाई हुनुहुन्छ, उहाँ चाहिँ राम मन्दिर नारी चेतनाको व्यवस्थापक पनि हुनुहुन्छ। तपाईँहरू चाहिँ यो अभियान अन्तर्गत तपाईँहरू उपभोक्ता माझ पुग्नुभयो, जानुभयो, उहाँहरूसँग कुरा गर्नुभयो, यसको बारेमा जनचेतना जगाउनुभयो, सबै गर्नुभयो। उहाँहरूको चाहिँ त्यो वितरण गर्नु अगाडिको प्रतिक्रिया, हुन त अघि प्रेजेन्टेसनमा पनि धेरै आइसक्यो, प्रतिक्रिया गुनासाहरू कस्ता थिए, प्रयोग गरेपछिको उहाँहरूका गुनासाहरू, उहाँहरूको खुसीहरू के छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
मैले अहिले राम मन्दिरको तर्फबाट यहाँ भन्दैछु। राम मन्दिरमा हामीले 293वटा कुकर, प्रेसर कुकर चाहिँ बिक्री गऱ्यौँ। अनि त्यसमा सुरुमा चाहिँ हामीलाई धेरै नै गाह्रो भयो उहाँहरूलाई बुझाउनलाई, एकदम अब चेतनाको पनि कमी भयो। उहाँहरूलाई हामीले घर घरमा गएर बुझायौँ, यो चाहिँ प्रेसर कुकरै हो, यो राइस कुकर होइन, तपाईँहरूले एकचोटि खाना पकाएर हेर्नुहोस् भनेपछि 10-12 जनाले जम्मा लानुभयो। ल सकिँदैन कि क्या हो, आफूले लिएको टार्गेट पनि मिट गर्न सक्दैनौँ कि भन्ने चाहिँ हामीलाई डर लाग्यो। सुरुमा आफैले रहर गरियो, पछि त्यो बिक्री गर्न सकिन्न कि भन्ने पनि लाग्यो। त्यसपछि गएपछि जब 10-15 जनाले प्रयोग गरेपछि त ओहो साह्रै राम्रो भाँडो रहेछ, एकपछि अर्को एक, अनि त्यसपछि त हामीलाई अलि सहज भयो। अनि अलिकति मूल्यमा चाहिँ बढी नै हो होइन, बढी नै हो भनेर भन्दाखेरि यो 22,100 त बजार मूल्य हो, अझ 35-40%कै अनुदानमा हामीलाई नारी चेतना केन्द्रले उपलब्ध गराइदिनु भएको छ भनेपछि हामीले अहिले जस धेरैजनाले बुझ्नुभयो र धेरै अब हामीले माग पुरा पनि गर्न सक्यौँ। र उहाँहरूका कुराहरू कस्तो आयो भने सुरुमा चाहिँ तपाईँ खाना नमिठो हुन्छ होइन, खाना डढ्छ कि, यस्ता कुराहरू आएको थियो। अब जस्तै यसमा चाहिँ सबै कुरा पकाउन मिल्ने भएकोले यसमा खाना पनि डढ्दैन र टाइम सेटकै कुरा गर्दाखेरि आजको मेरै कुरा गर्दा पनि मैले आज 10 बजे 9:30को टाइम सेट गरेर आफू खाना बसालिदिएर निस्केको। अनि यस्तो कुराहरू पनि हामीले घर घरमा गएर सिकायौँ र धेरैजनाले बुझ्नुभयो र अझ पनि माग आइरहेको छ। र यसमा अब हामीले भन्दाखेरि चाहिँ अझ हामीले यसलाई बृहत रूपमा एउटा अभियानकै रूपमा चाहिँ लिनुपर्छ।
यो विद्युत चुलोको यो अभियानमा धेरै अगाडि बढिसकेका छौँ, त्यो एउटा चाहिँ नि पक्ष रहेको छ। र त्यति बढिरहँदाखेरि पनि अहिलेसम्म पनि हामीले विभिन्न समस्याहरू भोगिराखेकै अवस्था छ। त्यो भनेको के भन्दाखेरि हाम्रो एउटा चाहना छ, तर त्यो चाहना अनुसार चाहिँ नि हामी लक्ष्यमा गइराखेका छैनौँ। त्यति भन्दा भन्दै पनि म सुरुमा एउटा तथ्याङ्क पेस गर्न चाहन्छु। यो हामीसँग एउटा सरकारी तथ्याङ्क छ, त्यो भनेको चाहिँ नि भन्सार विभागले अपडेट गर्ने एउटा तथ्याङ्क छ। त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो यो जुन विद्युतीय चुलोहरू, हामीले यो इपिसीको कुरा गर्दैछौँ, इन्फ्रारेड इन्डक्सन चुलोहरूको कुरा गर्छौँ, यो राइस कुकरको कुरा गर्छौँ, यी सबै चिजहरू अहिले भन्ने हो भने आजको स्थितिमा प्रायः सबै चाहिँ नि हामीले विदेशबाट नै आयात गरिराखेको अवस्था छ। त्यसो भएको हुनाले त्यो आयात हुने क्रममा भन्सार विभागमा त्यो दर्ता हुन्छ र दर्ता हुँदाखेरि भन्सार विभागको चाहिँ नि अहिले एउटा राम्रो के छ भन्दाखेरि महिनैपछि त्यसको तथ्याङ्क पाइन्छ उनीहरूको वेबसाइटमा। त्यो तथ्याङ्क हेर्दाखेरि हामीले 2000 अङ्ग्रेजीमा भने मैले 2019-20 यो ठ्याक्कै जतिखेर हाम्रो कोभिड भएको थियो, पहिलो लकडाउन बेलादेखि चाहिँ नि यसको तथ्याङ्क उपलब्ध छ। र यसको तथ्याङ्कलाई मैले अस्ति पुस महिनासम्मको हेर्दाखेरि यो 5 वर्षको दौरानमा हामीले झन्डै 8,30,31 हजार को सङ्ख्यामा चाहिँ नि विद्युतीय चुलोहरू देशभित्र भित्रिएको छ। अबको क्वेसन के हो भन्दाखेरि त्यसो भए अहिले यो 12.5% हासिल गरुन्जेल अथवा त्योभन्दा बढी हासिल गर्नुपर्ने हो, त्यसको लागि चाहिँ हामीले कति लगानी गरेका छौँ त?
सरकारी तहमा चाहिँ नि जुन पब्लिक मनी कति लगानी गरेका छौँ र अनि हामीले चाहिँ नि यो निजी क्षेत्रबाट कति लगानी गरेका छौँ, सरकारी क्षेत्रबाट चाहिँ नि तोकिएरै यो इलेक्ट्रिक कुकिङमा कति लगानी गरेका छौँ होइन, त्यो चाहिँ नि एकदमै यो तथ्याङ्क ठ्याक्कै उपलब्ध छैन र हामी सबैलाई थाहा छ त्यो एकदमै न्यून चाहिँ नि मात्रै छ। त्यसैले हाम्रो प्रयास नै एकदम कम भइरहेछ कि प्रयास नै कम छ अनि त्यसको नतिजा जम्मा 12% आइरहेछ। निजी क्षेत्रको हेर्ने हो भने मैले 2017 सालदेखि के अरे सनदेखि निजी क्षेत्रसँग काम गर्दाखेरि थाहा पाएको उहाँहरूले भन्ने गर्नुहुन्छ के भन्दाखेरि हामी त्यो वस्तुको चाहिँ नि प्रवर्धनमा त्यो वस्तुकोबाट जति आम्दानी हुन्छ त्यसको 3 देखि 5% चाहिँ नि एडभर्टिजमेन्टमा अथवा चाहिँ नि यसको माग सिर्जना गर्ने क्रममा चाहिँ लगानी गर्छौँ।
जस्तै पहिला विद्युतीय सवारी साधन कहाँ चल्छ र नेपालमा पहाड भन्ने मान्छे, अहिले लगभग 70% सवारी साधन विद्युतीय आउन थालेको छ। तथ्याङ्क नै हेर्ने हो भने 17 झन्डै अहिलेसम्मको 6-7 महिनाको तथ्याङ्क हेर्ने हो भने 15-16 अर्बको चाहिँ विद्युतीय सवारी साधन आइसक्यो। भनेपछि यो विद्युतीय चुलो पनि एउटा एकदम कमर्सियल प्रोडक्ट हो, तर यसको व्यापक रूपमा चाहिँ विज्ञापन हुन सकेको छैन। हाम्रो शाखाको प्रतिनिधि हुनुहुन्छ, यो एउटा यो सप्लाई गर्ने कुराहरू उहाँहरूले पनि त्यो यसलाई बिक्री वितरण गर्दै आउनु भएको छ। यो प्रोफिटसँग रिलेटेड हो। निजी क्षेत्रले प्रोफिट जहाँ पाउँछ त्यहाँ त्यो वस्तुलाई चाहिँ बढी प्रायोरिटी दिन्छ। तर हामी यति धेरै झन्डै झन्डै 60,000 60 लाख घरधुरी चाहिँ हाम्रो उपभोक्ता छ नि, त्यो 60 लाख घरधुरीसम्म पुग्ने उपभोक्तामा चाहिँ यो हाम्रो प्रोडक्टलाई कमर्सियल रूपमा हामीले किन अगाडि बढाउन सकेनौँ? एउटा
2 वर्षमा त्यो कोभिड पछि यो डलर इन्क्रिज र यो सबै त्यो मूल्यमा उनीहरूको फिलिप्सको सबै त्यसमा चाहिँ प्रडक्टको एटलिस्ट 25% प्राइस इन्क्रिज भएको थियो त्यति बेला। तर we requested, we said yo this is going to regular householders, women who are not able to afford. Usually Philips is known as a premium brand. Is not when anybody wants to purchase a household product, Philips is not their number one brand. Philips has always been a premium, is considered a premium product in Nepal. So we asked them, so they actually, we requested them, and so even within the 2 years we had ordered, they did not raise the price. So we were actually able to get it in a more competitive price in the market. So we are very, I think more than what promotion we have done, we are grateful to Nari Chetna Srijana ji for all their help and support for our product. And I think in Southeast Asia, even in India, Bangladesh and all, it's not as popular as, I think we are actually the only country in Southeast Asia who has been able to pick up more than 2,000 units of EPC. So for that, I would like to thank Srijana ji for her support and of course Nari Chetna and her team for their support. अब यो सालदेखि हाम्रो प्रोडक्सन सबै इन्डियाबाट नै आउँछ। इन्डियाको भोल्युमले पनि गर्दाखेरि हाम्रो प्राइसमा चाहिँ अलिकति त्यो हेल्प हुन्छ त्यस भएर। तर मेन चाहिँ यो सरकारबाट नै त्यो प्रमोसनल त्यो गर्ने त्यो उहाँबाट नै हुनु पर्यो।
ल धन्यवाद उहाँलाई, पछि पनि आउँछौँ। अब म हाम्रो विमला सापकोटातर्फ जान चाहन्छु। हामीलाई थाहा छ कि 3 दशक अगाडिसम्म खाना पकाउँदाको अवस्था के हुन्थ्यो भने हामीले चाहिँ आँखामा आँसु हुने, नाकबाट सिगान बगाउनु पर्ने, हाम्रो बाध्यता त्यही हो नि। त्यसपछि सरकारले के भने सुधारेको चुलो ल्यायो। अब अहिले विद्युतीय चुलोको अभियान ल्याएको छ। अघि पनि यहाँ चर्चा भयो, एक घर एक चुलो। हाम्रो चाहिँ कस्तो छ भनेदेखि एक घर एक विद्युतीय चुलो भन्छौँ, त्यसको लागि बजेटै छुट्याएको हुँदैन।
विद्युतीय उपकरणको कुराहरू जुन अभियानको रूपमा नारी चेतना केन्द्रले काभ्रे जिल्लाको 5वटा पालिकाहरूमा अभियान सुरु गरेको छ, त्यसमा बनेपा नगरपालिका पनि हो र अहिले केही रूपमा सक्सेस पनि भएको देख्छु मैले यसलाई। र स्थानीय सरकारको नाताले हामीले नारी चेतना केन्द्रलाई उहाँहरूको अभियानमा हाम्रो नैतिक भौतिक सपोर्ट छ, आर्थिक रूपमा हामीले कोही सपोर्ट गर्न सकेका छैनौँ र अन्य रूपमा हामीले सहयोग नै गरेको अवस्था छ। र हामीले म एउटा आफू पनि एउटा गृहिणी पनि भएको कारणले म उपप्रमुख मात्रै होइन, म गृहिणी पनि हो। म भान्सामा बिहान बेलुका मेरो भान्सा मैले चलाउनुपर्छ र मैले यो विद्युतीय प्रेसर कुकर नारी चेतनाले दिएको यो मैले पनि प्रयोग गरेको छु। र यसरी हेर्दाखेरि विद्युतीय उपकरणहरू प्रयोग गर्दाखेरि कति चाहिँ हामीले आर्थिक रूपमा कति चाहिँ बचत हुन्छ भन्ने कुराहरू हामीले जनतालाई बुझाउन सकेका छैनौँ। म आफैले अहिले मैले दुईटा विद्युतीय, तीनवटा विद्युतीय उपकरण प्रयोग गर्छु मेरो भान्सामा। एउटा यो प्रेसर कुकर, अर्को चाहिँ मैले इन्डक्सन चुलो पनि प्रयोग गर्छु र अर्को रोटी पकाउने त्यो पनि, रोटी पकाउने पनि मैले यो विद्युतीय नै प्रयोग गर्छु। त्यो गर्दा मेरो सरदर मेरो भान्सामा एक महिनाको लागि एउटा एलपी ग्यास चाहिँ एक महिना ठ्याक्क भएपछि ठ्याक्कै सिद्धिन्थ्यो। अहिले चाहिँ मेरो 4-5 महिना 6 महिना कि मेरो प्रायोरिटीमै त्यो एलपी ग्यास चाहिँ पर्दैन। कहिलेकाहीँ छिटो गर्नु पर्दा मात्रै मैले कहिलेकाहीँ तरकारी त्यसमा बनाउँछु र अरू चाहिँ सबै प्रयोग गर्छु। त्यो गर्दा मेरो घरमा अन्य उपकरणहरू पनि छन्, लुगा धुने मेसिन छ, टिभी छ, फ्रिज छ, आइरन छ, सबै गर्दा पनि मैले तिर्ने पैसा महिनाको कति भने 1800देखि 2200सम्म मात्रै हो। हिटर छ, सबै कुराहरू छ, त्यति तिर्छु। तर मैले एउटा एलपी ग्यास एक महिनामा प्रयोग गर्दा मैले त्यसलाई 1900 रुपियाँ तिर्थेँ नि त। भनेपछि यो कुरो हामीले बुझाउन सकेका छैनौँ। त्यो कारणले गर्दा विद्युतीय उपकरणहरू प्रयोग गर्ने कुरा प्रायोरिटीमा परेको छैन र हामीले यसलाई अभियानको रूपमा लानको लागि विभिन्न सहकारीको माध्यम जस्तो नारी चेतनाले गरेको कुरालाई एकदमै यो 1800 यति यो एकदम कस्टली छ जनताले, ग्रामीण क्षेत्रको, अझ हाम्रो काभ्रे जिल्लाको जस्तो ग्रामीण क्षेत्रका महिलाहरू, अझ विशेष गरी महिलाहरूले नै डिसिजन गरेर 13,000 एफोर्ड गर्ने कुराहरू असाध्यै गाह्रो छ। तैपनि उहाँहरूको प्रयास छ नि, जसरी उहाँहरूले चाहिँ के 2, 3, 4 चरणमा हामीलाई खाना पकाएर पनि खुवाउनु भयो, चेतना नै दिनुभयो, त्यसमा के के कस्तो मिठो पाक्छ भनेर म त्यो कार्यक्रममा पनि मेरो उपस्थिति थियो, खुवाउनु पनि भयो, सबै जुन प्रयास गर्नुभयो त्यसले गर्दा त मान्छेले 13,000 केही पनि होइन रहेछ। तर मेरो भान्सामा यो चाहिँ प्रयोगको लागि उपयोग छ। अघि भीमजीले भने जस्तै एउटा आइफोन किन्नलाई चाहिँ सजिलै किन्छ, एन्ड्रोइड फोन सजिलै किन्छ भनेदेखि त्यसको 13,000 एफोर्ड गर्नलाई त त्यति उसको इच्छा शक्ति महत्त्वपूर्ण रहेछ। स्थानीय सरकारले एउटा नीतिगत रूपमा नै केही हौसलाहरू प्रदान गरे, त्यत्तिकै चाहिँ फेरि स्थानीय सरकार उहाँहरू एनजिओ लाग्नु भएको छ अनि उहाँहरूको सहकारी छ, एउटा नेटवर्क छ र यो सहज भएको छ। नेपाल सरकारले अथवा स्थानीय सरकारले भन्न थाल्यो भने चाहिँ जनताले के खोज्छ भने जहिले पनि फेरि के दिन्छ सरकारले अनि हामी यो प्रयोग गर्ने भने फेरि खोजी नै हाल्छ।
The other thing is, I think what you're seeing is the energy consumption is 0.37 units per day, right? यो छ भने I think most opportunity मलाई कहाँ लाग्छ भने माउन्टेनतिर, because they have no source, wood पनि हुँदैन, they don't have the fuel also, they depend on cow dung. So I think this kind of energy consumption छ भने 100 वाटले पुग्ने जस्तो पनि लाग्दैछ मलाई।
हामीले जुन दुई तिनवटा भाँडाहरू एकैचोटि प्रयोग गरेर एकैचोटि खाना पकाउनु पाए राम्रो हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो उहाँले, होइन? त्यो चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा सम्भव अहिले तत्कालै देखिँदैन, किनभने हाम्रो लाइनको भोल्टेज जुन किसिमले गइरहेछ, उनीहरूले एम्पियर 5 एम्पियरको मिटर प्रयोग गरेका हुन्छ, अनि चाहिँ गरेर 15 एम्पियरको गरेको हुन्छ, 32 एम्पियर गरेको हुन्छ। एउटै आफ्नो घरमा रहेको विद्युतको जडानको कारणले दुईटा चुलोहरू प्रयोग गरेर चाहिँ उनीहरूले खाना पकायो भने भोल्टेजले धान्दैन, चुलो चल्दैन।
एम्पियर गऱ्यो भने अझ बढी छ। त्यसैले उहाँ विद्युत प्राधिकरणले गर्नुपर्ने चाहिँ के थियो भने तपाईँले चाहिँ बढी जस्तै विद्युतीय उपकरणहरू चल्ने जति छ त्यो चल्दाखेरिको जति लाग्छ त्यसमा चाहिँ जति आधारभूत 5 एम्पियरमा जति पर युनिट कस्ट छ त्यो कस्ट नै गर्ने हो भने त्यो सम्भव हुन्थ्यो। अब विद्युत प्राधिकरणको फेरि यो बिजनेससँग रिलेटेड छ, के भन्न खोज्नु भएको छ?
मैले भन्न खोजेको अब कस्ट त त्यो निवेदन दिएर 5 एम्पियरबाट 15 एम्पियर बन्न त सेवा शुल्क लाग्दैन, निःशुल्क भयो।
हजुर, निःशुल्क भयो,
तर एमसिबी किन्दाखेरि त पैसा लाग्यो नि।
लाग्यो।
छुट होइन, बरु चाहिँ नि हाम्रो ट्यारिफ स्ट्रक्चर यस्तो छ कि ब्लक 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 गरेर जति बढी पकायो के अरे चलायो त्यति बढी महँगो हुने जाने। हामीले चाहिँ नि मैले यो ट्यारिफ स्ट्रक्चर हेर्दाखेरि 0देखि 50 युनिटसम्मको ट्यारिफलाई चाहिँ नि गाउँपालिका, अब हामीले अरू हिसाबले छुट्याउन सकेनौँ, तर छुट्याउनै सकिने त गाउँपालिका छ नि त, होइन? त्यहाँभित्र को गरिब र को धनी छुट्याउन हामीलाई गाह्रो भइरहेछ। त्यसैले तर गाउँपालिका र नगरपालिका त छुट्टिन्छ। गाउँपालिकालाई टार्गेट गरेर चाहिँ नि गाउँपालिकामा चाहिँ नि 50 युनिटसम्मको है, धेरै माथि पनि होइन, किनभने हामीले दिनमा 1 युनिट पनि खाना पकाइरहेका छैनौँ। र अरू ठाउँमा पनि हाम्रो अनुभव के छ भने दिनमा 1देखि 1.5 युनिट चाहिँ नि नेपाली खाना पकाउनमा हामी प्रयोग गर्छौँ। बिजुलीको भर पर्दो चाहिँ नि सप्लाई, त्यो कुराहरू छ। त्यो 5वटा पक्षहरूमध्ये हेर्दाखेरि चाहिँ नि अब सरकारले नीति बनाइदिनुपर्छ भन्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ, तर त्यो भन्दाखेरि हामीले कतै आवश्यक भाटामा हामीले अनुदानको पनि कुरा गर्छौँ होला, तर धेरैजसो हाम्रो अनुभवले पनि देखायो, हाम्रो विलिङनेस टु पे, हामीले यो वस्तुमा चाहिँ नि यसको उपादेयता थाहा पाएपछि म अब बढी तिर्न तयार छु भन्ने कुराहरू अहिलेको प्रेजेन्टेसनमा पनि आएको छ।
सबैको यो विद्युतीय चुलो प्रवर्धन चाहिँ सबैको योगदान छ, सरकारको योगदान छ। सरकारभन्दा पनि नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन पुर्याइदिनु पर्यो, वितरण लाइन पुर्याइदिनु पर्यो सरकार। त्यसपछि विद्युत नियमन आयोगले विद्युतको महसुल घटाइदिनु पर्यो। सरकारले यसलाई चाहिँ भन्सारहरू, तपाईँ अहिलेको थ्रेट कस्तो बढ्दो छ भने जे सामान बढी आउँछ पछिल्लो समयमा सरकारको राजस्व घट्या हुनाले यो विद्युतीय सवारी साधनमा कर बढ्ने सम्भावना बढ्दो छ। त्यसकारण त्यसको विरुद्ध लबिङ गर्नु पनि छ, जनचेतना पनि जगाउनु छ। निजी क्षेत्रले चाहिँ म्यासिभ रूपमा त्यसलाई ब्रान्डिङ मार्केटिङ गर्ने, सिभिल सोसाइटीले एनजिओ आइएनजिओले म्यासिभ रूपमा त्यसलाई जनचेतना जगाउने, सरकारले पनि त्यसलाई प्रमोट गर्ने भने त्यसले यो अभियानले सफल पार्छ। पक्कै पनि तपाईँहरू सबैले सुनिदिनु भयो, सबैलाई धन्यवाद।
समूह छलफलको लागि हामीले जम्मा 30 मिनट प्रदान गर्नेछौँ, जसमध्ये 5 मिनट चाहिँ समूहको अब टोली नेताबाट भनौँ 5 मिनटको प्रस्तुतिकरण रहनेछ।
कुनै कुनै एरर देखायो भने कहाँ फोन गर्ने, मलाई लाग्छ नयाँ सञ्चालन गर्ने कुरा
सञ्चालन गर्ने अघि खाना डढ्यो भन्ने आयो भने त्यसको कसले यो इपिसीमा कि इन्डक्सन?
अनि त्यसलाई अन गरेपछि
टिम लिडर पहिला एउटा
टिम लिडर हो नि त, त्यो भएको आधारमा चाहिँ जस्तो यो प्रोजेक्टमा फ्री छ भनेर त्यस्तो केही गर्नुभयो भने यहाँहरूले कस्तो कस्तो खालको चाहिँ पाउनुभयो?
तपाईँले बेसी मात्रै पाउनुहुन्छ भने तपाईँ कम रेन्जको किन अपग्रेड कसरी हुन्छ उनीहरू कुरा हजुरले के पनि भन्न सक्नुहुन्छ कि नेपालको तहमा हामीले विद्युत प्रत्येक घरमा
सुरु घरमा हाम्रोमा मात्रै भयो, अरू मान्छे सुरु छैन। त्यस कारणले त्यो लगायत हामीलाई अहिले इपिसीको एउटा मात्रै गर्न अब युज गर्न सजिलो हुन्छ, त्यही कम्पनीको आयो भने। अनि अर्को कुरा चाहिँ हामी प्रेसर कुकर युज त गऱ्यौँ।
भनेको के हो,
के भन्छ त्यो एउटा चाहिँ बनाउनु पर्ने हुन्छ।
कतिपय
यो ठ्याक्क उहाँहरूले जे कम्पनीले नै दिएको, तपाईँले E4 भन्नुभएको छ यहाँ लास्टमा त E4 भनेको त यो बिग्रिने भन्ने सङ्केत गराएर रहेछ, तर फेरि तपाईँहरूले चाहिँ सर्टेन दिन या सर्टेन घन्टापछि चल्छ भन्नुभयो, त्यो भएर अब
नेपालमा हो भने नेपालकै त्यही मार्केटमा किन्न लागि पाउँछ कि पाउँदैन?
नगरपालिकाहरूमा नयाँ बिजुलीको लाइन भनेको पाउँदैन
होइन सर, यसमा
त्यसमा पो लेख्ने हो।
यस्तो एक्जिस्टिङ अभाइलेबिलिटी के छ?
मैले भनेको थिएँ नि, रोहिणीको ह्यान्डराइटिङ एकदम राम्रो छ।
People are also realizing what value Philips is giving, even if they are charging a very high price.
बिक्री पश्चातको सेवा भनेको किनेपछि बिग्रियो, बिग्रिएपछि बनाउन पर्यो, बनाउन कहाँ जाने, कस कहाँ पठाउने, घरमै लिन आउँछ कि आफूले पुर्याउनु पर्छ कि, त्यसलाई मात्रै बुझ्ने कि बिक्री पश्चातको सेवा भनेको कुनै नयाँ सामान उपभोक्ताले किनेर ल्यायो र चलाउँदा कुनै पनि किसिमका बिलक बन्द भयो, अप्ठ्यारो भयो, बुझिएन, समस्या आयो भने पनि त्यो पनि बिक्री पश्चातको सेवाभित्र पर्छ कि पर्दैन भन्ने कुरामा हामीले छलफल गऱ्यौँ।
ग्राहकको माग अनुसार चाहिँ यो विद्युतीय चुलोको क्षमता, विशेष गरी इलेक्ट्रिक प्रेसर कुकरको क्षमता चाहिँ उपलब्ध गराउनु पर्ने। हाललाई चाहिँ 6 लिटरको मात्र भएको हुनाले जसले जति लिटरको माग गर्नुहुन्छ त्यो अनुसारको गर्नुभयो भने चाहिँ सानो परिवारले सानै क्षमताको किन्दाखेरि चाहिँ लागतहरू कम हुने, आवश्यकता अनुसार चाहिँ हुने भएको भएर त्यो एउटा सुझाव दिनुभएको छ।
जति पनि ब्रान्डका इपिसीहरू एभाइलेबल छ मार्केटमा, त्यो सबै काठमाडौँमा मात्रै पाउँछ। तपाईँले काठमाडौँ बाहेक, काठमाडौँ भन्नुको अर्थ चाहिँ मैले काठमाडौँ भ्याली भन्न खोजेँ होइन, यहाँभन्दा भ्याली बाहिर हजुरले जाँदाखेरि अब नेपालगञ्ज, बुटवल, पोखरा, वीरगञ्ज होइन, अलिअलि एउटा दुईवटा ब्रान्ड चाहिँ पाउन सक्छ। अब इन्डियाको बोर्डरको नजिक छ भने प्रेस्टिजको ब्रान्डहरू पाउला त्यहाँनिर होइन, फिलिप्सको पाउला। तर हजुरले खोजेको जस्तो होइन, अब मैले कुनै ठाउँमा फिलिप्सको ब्रान्ड पाएँ तर मलाई एकदम महँगो लाग्यो अरे, मलाई योभन्दा पनि अलिक सस्तो भइदिए हुन्थ्यो, मेरै ठाउँमा किन्न पाए हुन्थ्यो भने त्यो चाहिँ अलिक सहज चाहिँ छैन अहिले होइन। त्यसको लागि चाहिँ तपाईँले काठमाडौँमै आउनुपर्ने हुन्छ।
प्रत्येक घरमा विद्युत लाइन पुग्नुपर्ने भनेर राखेका छौँ एउटा यो नीतिमा चाहिँ। अहिले चाहिँ गाउँ गाउँमा कति ठाउँमा चाहिँ घरमा सबैको घरमा चाहिँ लाइनसम्म पुगेको छैन, अनि अरूको घरबाट चाहिँ लाइन ल्याएर चलाउनु भएको छ। त्यसको लागि चाहिँ सवा मिटर राख्दाखेरि अरूले को घरबाट प्रयोग गर्दा चाहिँ एक युनिट बराबर 10 देखि 15 रुपियाँसम्म तिर्नु भएको छ। अनि हामीले त्यो सदस्य अब व्यक्ति जसले प्रयोग गर्नुहुन्छ उहाँले एक युनिट बराबर 15 रुपियाँ तिर्नु पर्यो भने त्यो चाहिँ ग्यास अरूभन्दा सस्तो पर्न जाँदैन। अब त्यसको लागि पनि यो सरकारले अब विद्युत प्राधिकरणले नै कसरी सबैको घरमा विद्युत लाइन जडान गर्ने भनेर अब मिटर दिँदाखेरि ध्यान दिनु पर्यो।
नारी चेतना केन्द्र नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको तर्फबाट, सँगै यो विद्युतीय चुलो राष्ट्रिय अभियानको तर्फबाट पनि समेत यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै कुरा गर्नुपर्ने छैन, धेरै छलफलहरू भइरहेछ, प्रस्तुतिकरण धेरै राम्रो भइरहेछ। यो बिचमा पनि के जानकारी गराउन जरुरी हुन्छ भने हामीले यो विद्युतीय चुलोको जुन एउटा राष्ट्रिय अभियान सुरु गऱ्यौँ, ग्रामीण क्षेत्रमा यसको प्रवर्धन गर्दै गयौँ, चेतनाहरू छर्दै गयौँ, यसमा धेरै सङ्घ संस्थाहरू जोडिँदै गयौँ, जोडिँदै गयौँ, जोडिँदै गयौँ। हामी घुम्तीमा कहीँ कहीँ भेट भएकै छौँ।